Namaste everyone, I am Suman Neupane. Welcome to SN Learnify, your learning partner. Let's begin today's class. साथीहरू, इमेजिन गर्नुहोस्, आजभन्दा 4000 वर्ष अगाडि तपाई एन्सियन्ट बेबिलोन जस्तो ठाउँमा हुनुहुन्छ अनि त्यहाँको राजाले तपाईलाई एउटा जमिनको टुक्रा दिनुभयो अनि के भन्नुभयो भने एउटा जमिनको टुक्रा दिएर तपाई एउटा कन्डिसन दिनुभएको छ राजाले। राजाले भन्नुहुन्छ यो जमिनको लेन्थ यसको वाइड भन्दा 4 मिटर धेरै हुनुपर्छ। वाइड चाहिँ के छ, लेन्थ भन्दा 4 मिटरले बढी हुनुपर्छ अनि यसको टोटल एरिया चाहिँ एक्ज्याक्टली 96 स्क्वायर मिटर हुनुपर्छ भनेर चाहिँ राजाले तपाईलाई कन्डिसन दिनुभयो भने तपाईले अब गेस नगरिकन यसको डाइमेन्सन ठ्याक्कै पत्ता कसरी लगाउन सक्नुहुन्छ? गेस गर्दै बस्यो भने त तपाईको दिन जान्छ। हो, यस्तो खालको क्वेसनहरू सल्भ गर्नको लागि, यो हाम्रो रियल लाइफको क्वेसनहरू सल्भ गर्नको लागि हामीलाई क्वाड्रेटिक इक्वेसनको नलेज हुनुपर्छ। हो, यस्तै प्र्याक्टिकल प्रब्लम सल्भ गर्नको लागि पुरानो जमानाको मान्छेहरूले एउटा टुल बनाए जसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। क्वाड्रेटिक इक्वेसन भनेको क्वाड भनेको हामी क्वाड भनेको 4 बुझ्छौँ, तर यो के हो? क्वाड भनेको स्क्वायर हो। ल्याटिनमा क्वाडको मिनिङ के हो? स्क्वायर। यो म्याथ फर्मुला हामीले एक्जाममा दुःख दिनको लागि बनाएको होइन। यो त पुरानो जमानाको बिल्डर, फार्मर अनि ट्याक्स कलेक्टरले। यो एउटा के छ, यो एउटा स्क्वायर छ, यसको यो लेन्थ एक्स हो है, त्यो जमिनको मानौँ यसको लेन्थ एक्स हो भने एक्स लेन्थ हो भने त्यहाँ के भनेको छ, राजाले के भनेको छ, यसको वाइड भन्दा 4 मिटर धेरै हुनुपर्छ के लेन्थ। भनेपछि यो ल यो एक्स हो भने यो त वाइड हो हैन, यो एक्स छ भने यो लेन्थ कति हुनुपर्छ, यो लेन्थ कति हुनुपर्छ, कति हुनुपर्छ भने 4 मिटर बढी हुनुपर्छ भनेको छ। अनि यसको एरिया चाहिँ के हुनुपर्छ भनेको छ, एक्ज्याक्टली 96 भनेको छ। कति छ? एक्ज्याक्टली 96। भनेपछि एरिया भनेको के हो? एल इन्टु बी हो। अब यो भनेको के छ, एक्स प्लस 4 छ अनि यताको कति छ, एक्स छ। अब हामी यो सल्भ गर्छौँ। यो सल्भ गर्दा फेरि यो is equal to यो सल्भ गरियो भने के हुन्छ, यहाँ के हुन्छ, एक्स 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 स्क्वायर हुन्छ प्लस 4x, यो यता आयो माइनस 96 is equal to के हुन्छ, 0 हुन्छ। हेर यो स्क्वायर छ नि यहाँ, यो एक्स के हो, यो भेरिएबल हो, यो भेरिएबलको पावर के छ, स्क्वायर छ। भनेपछि यो कस्तो इक्वेसन हो, यो क्वाड्रेटिक इक्वेसन हो। यस्तो इक्वेसनलाई के भन्छ, क्वाड्रेटिक इक्वेसन भन्छ। क्वाड्रेटिक इक्वेसन भनेको यस्तो हुन्छ है। अब यो क्वाड्रेटिक इक्वेसनको नर्मल इक्वेसन के हुन्छ, के हुन्छ यसको normal equation, ax square plus bx plus c is equal to के हुन्छ, 0 हुन्छ। यो भनेको के हो, quadratic equation. Ax square plus bx plus c is equal to 0 भनेको यो के हो, क्वाड्रेटिक इक्वेसन हो। यो ए को भ्यालु जब पोजिटिभ छ नि, पोजिटिभ छ ए को भ्यालु भने यो क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ, यस्तो प्याराबोला हुन्छ, यस्तो यू सेपको हुन्छ। भने यसको ए कति छ, ए is positive हुँदाखेरि। यदि यो ए को भ्यालु नेगेटिभ छ भने यो के हुन्छ, यस्तो खालको हुन्छ प्याराबोला। के हुन्छ, जब हामीले एउटा फुटबल चाहिँ माथि फालिदियौँ भने के गर्छ, यहाँ पुग्छ अनि यता ट्याक्क झर्छ नि, हो यस्तो खालको हुन्छ। कति बेला ए is equal to यो नेगेटिभ भयो बेला हो। यस्तो प्याराबोलालाई हामी के भन्छ, क्वाड्रेटिक भन्छ। क्वाड्रेटिक इक्वेसनको ग्राफ कस्तो हुन्छ, प्याराबोला हुन्छ। लिनियर इक्वेसनको कस्तो हुन्छ, लिनियरको स्ट्रेट लाइन हुन्छ भने, लिनियरको स्ट्रेट लाइन हुन्छ भने क्वाड्रेटिक इक्वेसनको के हुन्छ, प्याराबोला हुन्छ है। अब योबाट हामीलाई अर्को के पनि यो इक्वेसनबाट, जस्तै तपाईहरूको पहिला पहिला हामी टिभीहरूको च्यानलहरूको लागि डिस होमहरू पनि के हुन्थ्यो, यस्तै क्वाड्रेटिक इक्वेसनको हुन्थ्यो। त्यो बनाएको किन बनाएको हुन्छ त्यो, किनकि त्यो क्वाड्रेटिक इक्वेसनमा एउटा म्याजिक हुन्छ, त्यसले गर्दा नै के हुन्छ, हाम्रो फिल्म टिभी सिभी हेर्न मिल्ने के गर्छ यसले, इन्डिकेट गर्छ, त्यो रेडिएसनहरूलाई यसले के गर्छ, क्याप्चर गर्न सक्छ। त्यसरी नै के छ क्वाड्रेटिक इक्वेसन एउटा टाइम मेसिन पनि हो। के हो क्वाड्रेटिक इक्वेसन? एउटा टाइम मेसिन हो। क्वाड्रेटिक इक्वेसन एकदम के छ, इन्ट्रेस्टिङ छ। यो के हो, क्वाड्रेटिक इक्वेसन एउटा टाइम मेसिन पनि हो। जस्तै मानौँ एउटा मान्छे यहाँ छ, यहाँ बास्केटबलको के छ, यहाँ बास्केटबलको ग्रिप छ, के छ यहाँ बास्केटबल, यहाँ यसरी के गर्छ, यहाँ छिराउनु पर्ने हुन्छ, हो कि होइन? हो। अब यता अर्को एउटा मान्छे पनि छ। अब यो मान्छेले के गर्यो, यो बास्केटबल ट्याक्क फालिदियो भने यो फालेर के गर्नुपर्ने छ, यसले यहाँ छिराउनु पर्ने छ, अथवा यसले यो पास फालेर यसलाई दिनुपर्ने छ, छ कि छैन, यसले पाउनु पर्ने छ। भने यदि यो बलको क्वाड्रेटिक इक्वेसन बुझेको छ, यो मान्छेले यो बलको क्वाड्रेटिक इक्वेसन बुझेको छ भने यसले के गर्छ, यसलाई यस्तो क्वाड्रेटिक इक्वेसनमा फाल्छ कि उसले ठ्याक्कै केही समयमा के गर्छ, फालेर यस्तो प्याराबोला बनाएर फाल्छ कि त्यो के गर्छ, सिधा यहाँ पर्छ। यो मान्छेले त्यो बलको क्वाड्रेटिक इक्वेसन बुझेको छ भने यो मान्छेले के गर्न सक्छ, यसको टाइम प्रेडिक्ट गर्न सक्छ। यो बलको आफू यसले पनि के गर्न सक्छ, यो बलको टाइम प्रेडिक्ट गर्न सक्छ। यो बल यहाँबाट फालेको कुन कति सेकेन्डमा चाहिँ यहाँ गएर छिर्छ भन्ने यसले के गर्न सक्छ, बुझ्न सक्छ। यसले यो क्वाड्रेटिक इक्वेसन बुझेको छ भने यसले के गर्न सक्छ, यस्तो प्याराबोला बनाएर यसलाई फाल्न सक्छ कि ट्याक्कै यो के गर्छ, त्यति समयमा योले डिस्टर्ब गर्न नपाउने समयमा के गर्छ, यो बल यहाँ पर्छ। यदि यसलाई पास गर्दैछ भने यसले फालेको बलको क्वाड्रेटिक इक्वेसन यसले बुझ्यो भने त्यो बल चाहिँ प्याराबोलाबाट कहाँ चाहिँ पुग्छ ठ्याक्कै भनेर यो चाहिँ आफ्नो त्यो ठाउँमा गएर चाहिँ बल क्याच गर्न पुग्छ। र यसले यसको क्वाड्रेटिक इक्वेसन बुझेको छ भने यसले के गर्न सक्छ, कति टाइममा चाहिँ त्यो बल चाहिँ उसको हातमा आइपर्छ भनेर नि यसले के गर्न सक्छ, क्यालकुलेट गर्न सक्छ। भनेको क्वाड्रेटिक इक्वेसन के हो, टाइम मेसिन हो। क्वाड्रेटिक इक्वेसनले हामी चाहिँ यसको पास्ट त्यो बल कति टाढा छ पनि बुझ्न सकिन्छ भने फ्युचर यो बल कति सेकेन्डमा कहाँ पुग्छ र कहाँ झर्छ भनेर नि के गर्न सकिन्छ, हामी चाहिँ क्यालकुलेट गर्न सकिन्छ। त्यही भएर नि यो क्वाड्रेटिक इक्वेसनलाई के भन्छ, एउटा टाइम ट्राभलिङ मेसिन पनि भन्छ। अर्को कुरा तपाईहरुले के पनि बुझ्न सक्नुहुन्छ भने क्वाड्रेटिक इक्वेसनमा जस्तै हामीले नेपालमा धेरै ठाउँमा के छ, आर्च सेपको सस्पेन्सन ब्रिजहरू देखेको छौँ। जस्तै यहाँ एउटा खोला छ, खोला छ भने यहाँ के गरे हुन्छ, यस्तो खालको ब्रिज राखेको हुन्छ, यस्तो खालको आर्च सस्पेन्सन ब्रिज राखेको हुन्छ। यो ब्रिज किन यसरी राख्नु पर्यो, किन यसरी राख्नु पर्यो होला, यसलाई क्वाड्रेटिक इक्वेसनमा किन राख्नु परेको होला भन्दाखेरि यदि हामीले यसलाई क्वाड्रेटिक इक्वेसनमा मिलाएर राख्न सकियो भने के गर्न सक्छ, यसले चाहिँ त्यो ब्रिजको वेटहरू के गर्न सक्छ, राम्रोसँग के गर्न सक्छ, धान्न सक्छ, कन्ट्रोलमा राख्न सक्छ, सेफ हुन्छ। त्यो ब्रिज के हुन्छ, त्यो ब्रिज लङ लास्टिङ हुन्छ, धेरै समयसम्म के हुन्छ, टिकाउ हुन्छ। त्यही भएर सस्पेन्सन ब्रिजहरू के गरे हुन्छ, यसरी प्याराबोलिक बनाएर राखेको हुन्छ। यसको पनि के छ, यसको यो इक्वेसन क्वाड्रेटिक इक्वेसन छ, यसकोमा ए को भ्यालु के छ होला, पोजिटिभ हुन्छ यस्तो खोलामा कि नेगेटिभ, यस्तो खोलामा के हुन्छ, नेगेटिभ हुन्छ। हो भनेपछि हामीले क्वाड्रेटिक इक्वेसन थाहा पाइयो भने त हामीलाई त के छ, रियल लाइफमा पनि धेरै धेरै ठाउँमा के छ, सहयोग पुऱ्याउँछ, युज हुन्छ। अब म तपाईँलाई यसपछिको भिडियोमा के गराउँछु, क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड क्वेसनहरू सल्भ गराउँछु, फर्मुलाहरू सिकाउँछु, तपाईँको सिलेबस 10 कक्षाको सिलेबसको हरेक क्वेसनहरू कसरी सल्भ गर्ने, कसरी ट्याली गर्ने भनेर चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउँछु। यो भिडियोमा तपाईँहरूलाई मैले एउटा क्वाड्रेटिक इक्वेसनको अलिकति इन्ट्रेस्टिङ केही छ कि भनेर चाहिँ मात्र एउटा सामान्य भिडियो मात्रै बनाएको छु। अर्को भिडियोमा म के गर्छु, तपाईँहरूलाई क्वाड्रेटिक इक्वेसनको चाहिँ तपाईँलाई सल्भ एक्सर्साइजहरू सल्भ गरेर देखाउँछु। क्वाड्रेटिक इक्वेसनको अर्को एउटा एप्लिकेसन पनि छ भने त्यो बिजनेसम्यानहरूले चाहिँ एउटा सामान बनाएको हुन्छ, किनेको हुन्छ र त्यो सामानलाई त बेच्नुपर्ने छ, प्रफिट निकाल्नुपर्ने छ भने त्यसलाई कतिमा बेच्यो भने चाहिँ के छ, प्रफिट निस्किन्छ। जस्तै धेरै सस्तोमा बेच्यो भने नि के हुन्छ, यस्तो एउटा ग्राफ बन्छ। जस्तै त्यो सामानलाई यहाँ बेच्यो भने उसलाई धेरै फाइदा हुँदैन, यो लाइनमा बेच्यो भने, यो रेटमा बेच्यो भने। अझै यस्तो रेटमा, यस्तो रेटमा, यस्तो रेटमा, यस्तो रेटमा अझै यहाँ माथि माथि गयो भने के हुन्छ, त्यो सामान अरूले किन्दै किन्दैन, धेरै महँगो हुन जान्छ। यो रेटमा बेच्न नि भएन। यो रेटमा बेचौँ सस्तो भयो, प्रफिट छैन। यो रेटमा महँगो धेरै फाइदा खान्छु भनेर बेच्यो के हुँदैन, बिक्री नै हुँदैन, किनकि यो रेटमा मान्छेले एफोर्डै गर्न सक्दैन, त्यसको त्यो एफोर्डेबल प्राइस पनि हुँदैन भने त्यो बिजनेसम्यानले के गर्छ, क्वाड्रेटिक इक्वेसनको युज गर्छ, यो पोइन्ट पत्ता लगाउँछ। यो पोइन्ट के हो, यो म्याक्सिमम पोइन्ट हो, यो के हो, म्याक्सिमम प्राइस हो। यो म्याक्सिमम प्राइसमा उसले बेच्यो भने के हुन्छ, त्यो सामान बिक्री पनि हुन्छ, उसलाई प्रफिट पनि, हाइएस्ट प्रफिट पनि हुन्छ हो। अब योभन्दा तल बेच्यो भने उसलाई के हुन्छ, अलि योभन्दा तल बेच्यो भने त अझ उसलाई लस भयो, त प्राइस हो, यो प्राइस हो, प्राइस यहाँ बढी बेच्यो भने नि उसको बिक्री हुन्न, थोरै बेच्यो भने उसलाई के हुन्छ, घाटा हुन्छ। तर यस्तो म्याक्सिमम पोइन्ट जहाँ चाहिँ के हुन्छ, उसलाई फाइदा पनि हुन्छ र सामान पनि बिक्री हुन्छ हो। यस्तो पोइन्टहरू क्यालकुलेट गर्न नि के गरिन्छ, हामी क्वाड्रेटिक इक्वेसनको युज गरिन्छ है त। Thank you for watching SN Learnify. If you found this video helpful, please like, share and subscribe. See you in the next class.